शिक्षा जीवनको महत्त्वपूर्ण आधार हो। जीवनलाई सही मार्गनिर्देशन गर्ने र पूर्ण बनाउने कार्य गर्दछ शिक्षाले। आधारभूत मौलिक अधिकार शिक्षाले मानिसलाई अन्धकारबाट उज्यालोतर्फ डोहोर्याउन मद्दत पुर्याउँदछ। यस्तो महत्त्वपूर्ण पक्ष शिक्षा आर्जनका लागि उचित विद्यालय छनौट गर्नु बुद्धिमानीपूर्ण हुन्छ। देशमा विगत लामो समयदेखि सक्रिय रहँदै दक्ष एवं गुणस्तरीय शैक्षिक जनशक्ति उत्पादन गर्दै आइरहेको एउटा शैक्षिक संस्था हो लिटिल बुद्धज बोर्डिङ स्कुल। काठमाडौँको स्वयम्भूमा अवस्थित रहेको यस स्कुल सन् 1996मा स्थापना भएको हो। गुणस्तरीय शिक्षाका कारण लोकप्रिय रहेको यस विद्यालयका शैक्षिक कार्यक्रमहरू निकै उत्कृष्ट रहेका छन्।
अब little Buddha academy high school यो विगत 27 वर्ष अगाडिदेखि इस्टाब्लिस भएको। यो स्कुलको एउटा आफ्नो मात्रै लक्ष्य के हो भन्दाखेरि विद्यार्थीहरूलाई कसरी एउटा संस्कारी शिक्षा दिन सकिन्छ भन्ने लक्ष्यका साथ यो सञ्चालन भइरहेको हो। र यो यसको आफ्नै मोटो के छ भन्दाखेरि दबाब होइन, हौसलासहितको संस्कारी शिक्षा भन्ने नै यसको महत्त्वपूर्ण कुरा रहेको छ अथवा उद्घोष रहेको छ। अब संस्कारी शिक्षा भन्नाले सर्वप्रथम त एउटा लिसनिङ र स्पिकिङ चाहिँ घरबाटै हुनुपर्छ भन्ने कुरा महत्त्वपूर्ण यसको अर्थ हुन्छ। किन भन्दाखेरि संस्कारको जननी चाहिँ घरै हो। के बोल्न सिकाउने, के कस्तो चाहिँ नि बानी सिकाउने भन्ने चाहिँ सुरुवात चाहिँ घरैबाट हुन्छ। र सँगसँगै अब हामीले यसलाई गुणस्तरीय शिक्षाको रूपमा हामीले विद्यार्थीहरूलाई क्युरियोसिटी टु विजडम भन्छौँ हामी, उनीहरूलाई एउटा उत्सुकता जगाएर आफ्नो केमा रुचि छ त्यो अभिरुचिलाई चाहिँ कसरी उनीहरूको भविष्यसँग जोड्न सकिन्छ भन्ने हिसाबले अत्यन्तै अनुभवी र अत्यन्तै लगनशील शिक्षक शिक्षिकाहरूले शिक्षामा योगदान दिइराख्नु भएको छ। र यसका धेरै भावी योजनाहरू पनि रहेको छ। सर्वप्रथम त यो के त भन्दाखेरि यो संस्कारी शिक्षाको निम्ति योगा चाहिँ अत्यन्तै महत्त्वपूर्ण पार्टको रूपमा हामी बुझ्छौँ र योगाकै थ्रुबाट उनीहरूलाई हामी संस्कारी शिक्षाको पहल गरिरहेका छौँ। र यसमा इसिए र सिसिए विद्यालयको शिक्षणमा महत्त्वपूर्ण रोल खेल्ने पार्टहरू हुन्छन् र सिसिए त सर्वत्र यो विद्यालयको लागि अपरिहार्य नै हो भने इसिए अन्तर्गत धेरै खालका प्रोग्राम पनि हामीले राखेका छौँ अतिरिक्त क्रियाकलाप अन्तर्गत। र खेलकुदलाई चाहिँ एउटा व्यवसायको 22औँ एसइई ब्याच गइरहेछ। एकताका हाम्रो चाहिँ यो डिस्टिङसनको बेलातिर 50% भन्दा बढी विद्यार्थीहरू डिस्टिङसन गर्दै आउनुभएको। त्यसभन्दा पछिल्लो पटक चाहिँ होल फर्स्ट डिभिजनको कुरा आयो, त्यो पनि हामीले त्यो अनुसारको रिपोर्ट पनि निकाल्दै आएको हो एसइईमा। र अहिलेसम्मको एसइई ब्याचहरू हाम्रो उत्कृष्ट यो क्षेत्रैमा हाम्रो लागि एसइई ब्याचले एउटा इज्जत कमाएको स्कुल हो। र हामीले पिजीदेखि प्री प्राइमेरी सेक्सनमा हरेकमा दुई दुईवटा सेक्सन छन् र अरूमा 30-32 जनाको सङ्ख्यामा हामी कहाँ कम्प्लिट 450 विद्यार्थीहरू हाल।
आदिका कारण यस विद्यालयको भूमिका विद्यार्थीहरूका लागि निकै उत्तम छ, उत्कृष्ट छ।
हामी विद्यार्थीको अभिरुचि अनुसारको कार्यक्रममा सहभागी गर्छौँ उनीहरूलाई र हाम्रो प्री प्राइमेरीदेखि माथिल्लो लेभलसम्मकै हप्तामा एकचोटि चाहिँ हामी अतिरिक्त क्रियाकलापमै लान्छौँ। अब लर्निङ थ्रु गेम भने जस्तै सिकाइ चाहिँ हामी प्रेसर र दबाबले भन्दा पनि उनीहरूलाई प्रोजेक्ट बेस वर्क दिएर हुन्छ कि अथवा बुक फ्री डेको हाम्रो जुन कन्सेप्ट आइरहेछ अहिले, त्यसलाई चाहिँ प्री प्राइमेरी सेक्सनमा चाहिँ हामीले एभ्री वेनसडे हामी चाहिँ उनीहरूलाई पठन पाठन पुस्तकबाट भन्दा पनि बाहिर बुक फ्री डे भनेपछि अन्य एक्टिभिटिजबाट बच्चाहरूसँग के प्रतिभा छ, के खालको सुझबुझ छ, कसरी घुलमेल गर्न सकिन्छ, कसरी चाहिँ नि टिचरसँग बढीभन्दा बढी घुलमेल गरेर बच्चाहरूलाई चाहिँ अलिकति उनीहरूको प्रतिभालाई प्रस्फुटित गर्न सकिन्छ जस्तो कुराहरू हामी प्री प्राइमेरी सेक्सनमा गर्छौँ भने त्यही कुरा चाहिँ हामीले दबाबरहित ढङ्गले एभ्री वेनसडे चाहिँ हाम्रो नर्मली पढाइ अत्यन्तै कम हुन्छ, अतिरिक्त क्रियाकलापहरू नै हामीले धेरै राखेका छौँ। त्यसमा योगा हाम्रो लागि अति जरुरी छ, योगा हाम्रोमा सञ्चालित छ। त्यसपछि गएर रोबोटिक भन्ने पनि यो हामीले सञ्चालन गर्दै आइरहेका छौँ। त्यसपछि science lab, computer lab, music, dance भन्ने त नर्मल कुरा छ, यो हामी कहाँ छँदैछ। त्यसैले पनि हामीले यो समय सुहाउँदो दबाब होइन, उनीहरूलाई हौसला दिएर केमा अभिरुचि राख्नुहुन्छ नानी बाबुहरूले त्यो कुरालाई नजिकबाट पहिचान गरेर अभिभावकको सरसल्लाहबाट गरिरहेछौँ। अभिभावकहरू विद्यालयप्रति अत्यन्तै प्रभावित हुनुहुन्छ, अत्यन्तै कन्भिन्स हुनुहुन्छ भन्ने कुरामा म स्पष्ट छु।
नयाँ शैक्षिक सत्र 2081 का लागि नयाँ भर्ना खुलेको छ लिटिल बुद्धस बोर्डिङ स्कुलमा। आफ्ना बालबच्चाहरूलाई उपयुक्त शैक्षिक व्यवस्थापन र उपयुक्त शैक्षिक वातावरण रहेको यस स्कुलमा भर्ना गरी अभिभावक वर्गहरूले आफ्नो बच्चाको भविष्य उज्जवल पार्न सक्नुहुनेछ।
अभिभावकको त अहम भूमिका हुन्छ नै, संस्कारी शिक्षादेखि लिएर घरमा चाहिँ नि राम्रो चाहिँ नि एउटा शील स्वभाव सिकाउनेदेखि लिएर नानी बाबुहरूको पठन पाठनको के कसरी गइरहेछ भनेर थोरै समय उहाँले वाच गरिदिनु हुँदाखेरि पनि बच्चाहरूलाई पनि एउटा प्रेरणा हुन्छ कि मेरो प्यारेन्ट्सहरूले टाइम टु टाइम हाम्रो पठन पाठनको लागि चाहिँ घचघचाउनुहुन्छ, हामीलाई प्रेरणा दिनुहुन्छ। यसरी बच्चालाई स्कुल पठाएकै भरमा नतिजा खोज्ने गरी प्यारेन्ट्सहरू जानु हुँदैन र विद्यालयले मिटिङमा बोलाएका कुराहरू नतिजा चाहिँ वितरण गर्न चाहिँ हामीले आह्वान गरेको समयहरूमा अनिवार्य उपस्थित भएर स्कुललाई सहयोगीकै भूमिकाबाट अभिभावकहरूले लिइराख्नु भएको छ र लिनु पनि हुन्छ। यसरी हामी जति पनि स्कुलमा प्यारेन्ट्सहरूले चाहिँ निरन्तर चाहिँ निगरानी गरिदिनु भयो भने हाम्रो विद्यालयको गुणस्तरीयमा झन् सहयोग पुग्छ भन्नेमा म आशावादी छु र यो अनुरोध पनि गर्दछु। अब यो 1996 को इस्टाब्लिस हो। हामी करिब 700-800 विद्यार्थी भएको विद्यालय हुँदाहुँदै हामीलाई दैवी प्रकोपले जस्तो अब एउटा भूकम्प जस्तोले हामीलाई निकै क्षति पुर्यायो, एउटा भवनै छोड्नुपर्ने अवस्था भयो, विद्यार्थी सङ्ख्या घट्ने भए। त्यसपछि एउटा महामारीको प्रकोप आयो कोभिड, त्यसले 2 वर्ष हामीलाई निकै हम्मे हम्मे पार्यो र सँगसँगै अहिले पनि मन्दीका कुराहरू चाहिँ छन् र अब सम्भवतः यो मन्दीको कुरालाई अझै पनि हामीले एउटा च्यालेन्जको रूपमा लिइरहेका छौँ र विद्यार्थी सङ्ख्यालाई भन्दा पनि गुणस्तरीयतालाई ध्यान दिनेतर्फ हामी लागिरहेका छौँ र सङ्ख्या वृद्धि गर्ने भन्दा पनि गुणस्तरीयतालाई जोड गरियो भने हामी सीमित स्रोत र साधनबाट राम्रो गुणस्तर निकाल्न सक्छौँ भन्नेतर्फ हाम्रो चाहिँ ध्यानाकर्षण र हाम्रो योजनाहरू अगाडि बढेको छ।
स्थापनाको 27 वर्षको अवधिमा अभिभावक सापेक्ष अन्तर्राष्ट्रिय स्तरको शिक्षा, विद्यार्थी केन्द्रित शिक्षण सिकाइ पद्धतिलाई आत्मसात गर्दै अगाडि बढिरहेको छ यो बोर्डिङ स्कुल।
हामीले समय परिस्थिति सँगसँगै हामीले एउटा परिस्थिति चेन्ज गरेर लानुपर्ने हुन्छ र गुणस्तरीय शिक्षा प्रदान गर्न अहिले गभर्मेन्टको एउटा पोलिसी चाहिँ 50% चाहिँ उनीहरूको दैनिक क्रियाकलापलाई नै मूल्याङ्कनको आधार बनाइएको छ। दैनिक विद्यालय हाजिर कसरी हुने, उहाँले होमवर्क कसरी गर्नुहुन्छ, विद्यालयप्रति कस्तो चाहिँ पठन पाठनप्रति कस्तो रुचि राख्नुहुन्छ, उहाँको दैनिक क्रियाकलापलाई पनि हामीले चाहिँ 50% मार्क्सले मूल्याङ्कन गर्न सक्ने हुँदा नतिजा त्यसै राम्रो हुन्छ। र सँगसँगै हाम्रो कर्मठ शिक्षक साथीहरूले म एउटा शिक्षक मात्रै होइन, म अभिभावक पनि हुँ भन्ने खालले आफूलाई अभिभावकको भूमिकाबाट पनि फिल गरेर पठन पाठन गरिदिनुहुन्छ। हामीले त्यही खालको पोलिसी बनाइरहेका छौँ। त्यसैले गर्दाखेरि म अभिभावक पनि हुँ, म एउटा शिक्षिका पनि हुँ भनेर जाँदाखेरि हामी नतिजा निश्चितै हिसाबले राम्रो निकाल्न सक्छौँ। र अब यो नेपाल अधिराज्यभरि राम्रो स्कुल बनाउन सक्ने भन्ने कुरा त त्यो प्रयास त हाम्रो राम्रै गर्ने नै हुन्छ, तर उत्कृष्ट विद्यालयको रूपमा नतिजा निकाल्न चाहिँ हामी एउटा विद्यालय फ्याकल्टी, सम्पूर्ण टिचिङ समुदाय हाम्रो विद्यालयको चाहिँ हामी एकताबद्ध छौँ र सम्भवतः राम्रो नतिजा हामी निकाल्ने हामी आत्मविश्वासका साथ लाग्न सक्छौँ। यो स्कुलको नाम र काम चाहिँ यो प्रदेशभित्र पनि गुन्जायमान नै छ र सम्भवतः नेसनल प्याप्सनमा यो राम्रो स्कुलभित्र पर्दछ र विभिन्न समयसम्ममा हामीले पाएको सम्मानहरू हाम्रो यही अफिसको विभिन्न वालहरूमा चाहिँ हामीले प्रदर्शन गरेकै छौँ र विभिन्न संस्थाहरू छ, अहिले नाम लिएर चाहिँ सबै कुरा भन्न सकिँदैन। र एउटा प्रिन्सिपलको हैसियतले हामीले विविध समयमा पाएका सम्मानहरू पनि छँदैछन् र हामी आफू मात्रै सम्मानित नभएर हामी आन्तरिक स्कुल लगायत अन्तर स्कुल प्रतिस्पर्धामा विजय हासिल गरेर ल्याएको सम्मान तथा सिल्डहरू पनि हामी माझमा छन् र हामी विद्यार्थीहरूलाई विभिन्न एक्टिभिटिजमा सरिक गराएर उहाँहरूको मान प्रतिष्ठाको लागि हामी पुरस्कृत गर्दै पनि आइरहेका छौँ।
समाज र राष्ट्रलाई योग्य, दक्ष, सुसंस्कारी एवं व्यावहारिक शैक्षिक जनशक्ति उत्पादन गरी उल्लेखनीय कार्य गर्न सक्षम रहेको यस विद्यालय हरेक दृष्टिकोणले उपयुक्त देखिन्छ। दबाब होइन, हौसला सहितको संस्कारी शिक्षाको लागि तपाईहरू पनि लिटिल बुद्धाज बोर्डिङ स्कुल स्वयम्भू काठमाडौँलाई छनौट गरी आफ्ना बच्चाहरूको भविष्य सुनिश्चित बनाउन सक्नुहुनेछ।